हेलो नमस्ते सबैजनालाई, स्वागत छ मेरो आजको नयाँ भिडियोमा। हेर्नुहोस् हजुर, के गर्नु, घर लिप्नु पर्ने गाउँघरमा यस्तै त छ। सोचिरहेको छु अलिक भयो भने चाहिँ डाइरेक्ट प्लास्टरै गरिदिउँ भनेर होइन। अनि पहिला दिदीहरू हुँदाखेरि सिकिराख्नु पर्ने रहेछ घर लिप्नु। अब दुईजना दिदीहरू भिनाजु टिपेर लागिहाल्नु भयो। त्यस पछाडि चाहिँ अहिले घर लिप्नुमा धमाधम सिक्दै गरेको, मलाई चाहिँ आउँदैन होइन। तल देखाइदियो त कसले सिकाउँदै हुनुहुन्छ मलाई सट्ट। त्यता आँगनमा चाहिँ हुनुहुन्छ मम्मी, अनि उता मेरो छोरो पनि बसेर हेरिरहेछ होइन। अनि बोजूले चाहिँ के गरिरहनु भएको छ भनेर। अनि अब यतातिर सट्ट फर्काम होला होइन। पहिल्यै सिक्नुपर्ने रहेछ खासै चेलीहरू हुँदाखेरि नै घर लिप्नु चाहिँ, तर मलाई त्यति साह्रो चाहिँ आउँदैन। तर पनि यो जानेन भने चाहिँ रेगा बस्दो रहेछ क्या यहाँ, त्यही भएर मलाई चाहिँ त्यति साह्रो आउँदैन। अब सिक्दैछु, धेरै लिपेको छुइनँ मैले, यति चाहिँ लिपिदिउँ भनेर चाहिँ यसो सुरु गरेको होइन। अब हेर्नुहोस् कस्तो हुन्छ, पहिल्यै सिक्नु चाहिँ पर्ने रहेछ। चेलीहरू हुँदाखेरि चाहिँ फटा भएर हिँड्यो, हेरौँ के कस्तो हुन्छ होइन। अनि यसलाई चाहिँ सिकुवा भन्छ। मजाले चट्टसँगले यहाँ चाहिँ लिपेर चाहिँ आज तपाईँहरूको माझमा देखाउँ भनेर चाहिँ लिप्दै गरेको मैले। हेरौँ कस्तो हुन्छ, कसरी लिप्दैछौ तर। ल है देखौँ। ल यता यस्तो भयो, यो वाला भयो। यो घर लिपेको कि सोरेको?
घर लिपेकोमा उता बसेर चाहिँ लिपिन्छ नि।
यसो यताबाट पो लिपिन्छ त, कस्तो मेरो पनि बुद्धि। ल है देख्न सक्नु तपाईँले, जानेन भन्छ यो बस्दो रहेछ नि रेगा यस्तो। यहाँ गेट टेकेछ भान्जाले,
छैन नि, कहाँ टेक्नु थियो
यो हो नि, कसरी यस्तो भयो?
त्यहाँ सोध्नु न भनेको।
अनि यहाँ चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ, म चाहिँ एकदम मजाले घर चाहिँ लिप्नु सिक्दैछु। अब के गर्नु, यसो चाटाक चिटिक त पार्नै पर्यो। कुकुरले अरूभन्दा पनि घर चाहिँ सत्यनाश बनाउँछ क्या तपाईँ।
भनेर
यता अब चाहिँ धेरै छैन होइन, बोल्दा बोल्दै म चाहिँ लिपिसक्नै आँटेँ। अब पहिला अलिक मजाले सिकेको भए चाहिँ हुन्थ्यो। मलाई साँच्चै घर लिप्नु चाहिँ आउँदैन कि, सिकेको मात्रै हो एकैछिन। अब लिप्नु सिक्नु पऱ्यो नि। अब साह्रै धुलो उड्छ, यो वाला छ अब यहाँ भइरहेछ। उता मेरो छोरोलाई देखाइदिए त लगेर सट्ट थोप्रा नजिकबाट।
छोराको आज न्यु आएको छ, यो न्यु देखाइदिउँ।
के भएर रुन्छ,
सुई हानेर रुको छ, ज्वरो आएको छ नि।
कसले दिएको त्यसलाई त्यो सुई नहानिदिनु पर्छ होला हौ त्यसलाई। अब कान्छी
सुई नहानी त कहाँबाट हुन्छ, रोग लाग्छ पछि भन्ने न।
कति महिनासम्म हान्छ त्यो नानीलाई सुई? कति महिनासम्म हान्छ?
15 महिना।
ल है रेला रेलामै लिपिसक्यो है। आम्मामा।
अहिले तेरो स्कुलको जर्सीमा भन्छु।
ए यो भान्जाको स्कुलको जर्सी लाएर घर लिपेको मैले चाहिँ भान्जाले के भनिरहेछ भन्दाखेरि, मामा त्यो त नलाइदिनु न, त्यो त लाएर त घर लिप्ने होइन त, त्यो त स्कुलमा पो लाउने हो त, घर लिप्दा लाउने हो, मलाई सरहरूले देख्नु भने गाली गर्नुहुन्छ प्लिज भनिरहेछन् भान्जाले। तर म पनि भान्जा त्यही स्कुल पढेको क्या, त्यही स्कुलको पुरानो विद्यार्थी हो, लाउँदा केही हुँदैन। अनि म धोएरै दिन्छु नि त, त्यही भएको कारणले गर्दाखेरि चाहिँ रेगा बसेको छैन है यहाँ हेरौँ है, त्यत्तिकै भयो नि फेरि भिडियो मात्र बनायो होइन कि यहाँ सकेको पनि छ है। ल च्याट्ट मिलो यता, अब यता पनि हानिदियो भयो नि होइन। ल च्याट्ट यो वाला भएको छ। ल ल
हजुर हो, हजुर हो,
भान्जा नटेकोमै निक्लिहालौँ है, भान्जा निक्लिहालौँ है, निक्लिहालौँ है भान्जा।
हजुर। सानो केटा के भन्नुभएको?
अनि मेरो छोरो हो होइन, फाइनली अब चाहिँ 3 महिना पुग्यो भन्दा पनि केही फरक पर्दैन। अनि आज 24-25 गते होला होइन, अनि 4 गते चाहिँ ठ्याक्कै 3 महिना पुग्छ मेरो छोरो पनि, 3 महिनाको छिप्पु हुन्छ। अनि 3 दिन पछि आएको छ कान्छी र छोरो चाहिँ, किन भन्दाखेरि नानीलाई सुई पनि हानिदिनु थियो होइन, अनि त्यही भएर सासु मम्मीहरू पनि ताप्लेजुङ जानुभएको थियो, त्यही कारणले छोरो चाहिँ जानुभएको थियो मामालाई। अनि छोरो चाहिँ सुई हानेर आएर एकदम यहाँ दुखिरहेको छ होइन फिलामा। अनि छोरो चाहिँ आइपुगेको छ। घर चाहिँ मलाई लिप्न आएन, त्यही भएर मम्मीले लिप्दै हुनुहुन्छ सिकिनेको। अब पानी पर्ला पर्ला जस्तो भयो, त्यही भएर आँगन चाहिँ लिप्नु भएन। अब चाहिँ छोरालाई भित्र लैजाउँ होइन, अनि सुई हान्दाको के कसो हो कहानीहरू सुनौँ ल मम्मीको मुखबाट। ओके ल छोरो चाहिँ सुई हान्नु गएको। यता देखाउँ ल न भिडियोमा। हेलो
उता उता उता
यता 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 यता।
उता
छोरोको चाहिँ यहाँ सुई हानिदिएर डक्टरहरूले यहाँ होइन, यहाँ फिला कहाँ हानिदिएको छ अरे?
दुई टाइममा,
दुई टाइम चाहिँ कसरी किन?
दुई टाइम हो नि त। ला मैले गोबर
अनि दुई टाइम हानिदिएको रहेछ। अनि गोबर त छुवाउनु पर्छ त, आखिर घर लिप्नै लेखेको छ। ल छोरोको चाहिँ आज रातभरि सुत्नु दिँदैन रहेन फिला दुखेर, के गर्नु?
ए हिजो रातभरि सुत्न दिएन।
ए यो हुँदो रहेछ, अनि जेठी नानाले दिनुभएको यो चाहिँ जेठी नानाले दिनुभएको चाँदीको खुट्टामा लाउने माला। कसले
तर अब एक महिना मात्रै बिचराले
दिनुभएको थाहा छैन होला छोरोलाई।
मोटायो नि त यो।
यो मोटाएर ठुलो भएको छ नि। अनि अहिले सुई हानेर चाहिँ छोरा आएको छ चट्ट। यो वाला छ एउटा मेन भन्नुपर्दाखेरिको पाहुना चाहिँ यता हुनुहुन्छ, एकदम ठुलो पाहुना उहाँ चाहिँ हाम्रो आजको वक्ता भन्दा पनि केही फरक नपर्ला।
हाम्रो नानी चाहिँ होइन, अनि सुई हालेको कारणले चाहिँ मानेको छैन र हामी चाहिँ यसरी यताउता डुलाउँदैछौँ।
यो सुई त नहानिदिँदा पनि हुन्छ कि के हो नि? यो के भन्छ अरे, यो महिना महिनामा नानीहरूलाई हानिदिने सुई चाहिँ नहानिदिँदा पनि केही फरक पर्दैन कि फरक पर्ने हो कि यसमा चाहिँ मलाई ज्ञान छैन होइन।
मुख चाहिँ हेर्नु न,
हानिदिँदा पनि यसरी रुने, यो फिलामा हानिदिएकोले गर्दाखेरि दुख्दो रहेछ, त्यही भएर रातभरि रुने रहेछ, सुत्नै नदिने क्या ऊ मान्दैन।
कुन दुइटै फिलामा पो त
ज्वरो पनि पऱ्यो, यो नानीहरूलाई लगाइदिने सुईले चाहिँ फेरि नानीहरूलाई ज्वरो पनि आउँदो रहेछ।
यता हेर्दैछ
अनि तातो न तातो छ, ज्वरोको दबाई अघि दिएको अलिअलि कम भइरहेछ। सुई नहान्दाखेरि चाहिँ के हुन्छ, सुई हान्दाखेरि चाहिँ के फाइदा हुन्छ अनि नहान्दा के बेफाइदा हुन्छ भन्ने कुरामा यसो कमेन्टमा जानकारी दिनु होला होइन। अनि किनभने तपाईँहरू कतिपय जान्ने बुझ्ने पनि हुनुहुन्छ नि त, हामी त पहिलोचोटि परेकोले गर्दा केही पनि जान्दिनौँ छोरो। नहानिदिँदा पनि अब के हुने हो, ऊ हेरौँ न दुख्दो रहेछ क्या फिलामा सुई हानिदिएकोमा होइन। तिमी बोल न त, कति दिन बस्यो यसो उहाँहरूलाई यसो सेयरिङ हान।
चरक चरक गर्नु। म चाहिँ फाइनल्ली 3 दिनपछि चाहिँ घरमा रिटर्न आएको छु होइन। अनि उता सुई हान्नु पनि थियो, त्यही भएर पनि 3 दिनसम्म बसेँ। अनि हाम्रो मम्मी पनि बेमा जानुभएको थियो, अनि घर रुँदै बसेको। अनि 3 दिनपछि चाहिँ म घर फर्किएँ। अनि हिजो चाहिँ नानीलाई सुई हान्नु लगेको, दुइटै खुट्टामा हालिदिएर क्या। अनि रातभरि सुत्नु दिएन, 2 बजीसम्म म बसेँ। त्यहाँदेखि 2 बजीदेखि उता मम्मीले बोक्नुभयो। अनि आज ल्याउँदा पनि रुखको रुखै रुखको रुखै छ, त्यही भएर हामीले चाहिँ यताउता डुलाउँदै डुलाउँदा मात्रै मान्छ क्या फेरि।
यो उतानो सुताउँदाखेरि यसको दुख्दो रहेछ क्या फिलाहरू, त्यही भएर हातमा हलाउनु पर्थ्यो नि, हातमा हलाउनु पर्थ्यो नि।
नानी फुच्चे एड्रिन यता हेर्नु। आमो अनि त कसले कसले
सुई नहानिदिनु पर्छ होला यार अब त, यसरी रुन्छ भने त।
सुई हाने हाने रोग लाग्छ अरे क्या पछि। अनि त्यही भएर ज्वरो आयो भने झन् सुई दबाई लाग्छ अरे नि त, त्यही भएर हामीले चाहिँ अनि
घर पनि आधा लिप्दा लिप्दै छोड्यो, कारण के हो, वाटर।
पानी पर्न आँटेको छ। हेर्नु न साँच्चीकै आकाश चाहिँ धुम्म धुम्म भन्दा पनि धुम्मै परिसकेको छ, घामै छैन आजको दिन।
फाइनली बल्ल बल्ल नानीलाई चाहिँ अलिकति त्यो ज्वरोको दबाई दिएर अलिकति कम भयो जस्तो भयो होइन, अलिकति 100मा 99 चाहिँ भयो जस्तो लाग्यो। त्यही भएर नानी चाहिँ बल्ल बल्ल निदायो होइन। रातै परिसक्यो हेर्नु न, यहाँ हेर्नु न एउटा छिप्पेको बनबोका। आइया आइया, यसले चाहिँ यस्तो हान्छ हेर्नु न, यहाँ कस्तो फडा छ। खरबस भाग भाग भाग। यसको एकदमै राम्रो जोडी थियो होइन। अनि यो सिम्बलीको टुपी खाँदाखेरि चाहिँ मर्दो रहेछ क्या। अनि यस्तो राम्रो थियो नि, चटलक्कै मरि त गयो नि, त्यो त कम्ता राम्रो थिएन। अदिया पालेको थियौँ, हाम्रो भागको चाहिँ तन्की नै गयो है। ल थुन्दै भयो कान्छी त्यो पनि। यसले चाहिँ ओभरै मान्छे हान्छ कि, म टेस्टिङ गर्छु ल यसको सिङ कतिको दह्रो रहेछ। हान हान, आम्मामा यस्तो दह्रो छ कि।
यसरी हो, यस्तो गर्न यसो मुड्कीले
आया आया आया, ल त तेरो बल देखा त कति छ।
आँखा बलेर हेर्नु न त्यसको, ऊ हान्नु आउँदैछ।
आया आया, ओभरै लगेर थुन्थ्यो ल, लास्टै तिखो छ। एक दुईवटा शब्द भन न, सुँगुर पालन फाइदा छ कि बङ्गुर पालन फाइदा छ कि के पालन फाइदा छ? फाइनली अब रातहरू पनि त्यत्तिकै पऱ्यो होइन। भाइहरू गोलसोल खेलेर पनि आयो। कसले जितो नढाडी भन त?
अर्को टिमले।
अर्को टिमले जितो अरे, भाइहरू चाहिँ हारो अरे होइन। म चाहिँ तल भाइको सामान ल्याउनु गएको, रातै पऱ्यो यार, अनि खेल्नु पनि पाइएन। त्यही हो। अनि आज घर सर पनि हेर्नु न यहाँ, यता चाहिँ मम्मीहरूले लिप्नु भएन, अनि त्यही भएर सफा भएको छ। के गर्नु, पैसा भने चाहिँ ढलाइ नै गर्नुपर्ने रहेछ यार, मुनि चाहिँ प्लास्टरै गर्नुपर्ने रहेछ, बरु यता माथि चाहिँ भाटाले बाँड्दा पनि हुने रहेछ। किन भन्दाखेरि यो लिपेको घर चाहिँ धुलो पनि उठ्ने, अनि हप्तामा एकचोटि लिप्नै पर्ने, अनि धुलो धेरै उठ्छ, कुकुरले कोटाइदिन्छ, झन् नानी भएकोमा त एकदम मार्गी लाग्दो रहेछ होइन। अनि त्यही हो, घर सर लिप्नु हल्का सिकियो, पहिला दिदीहरू हुँदा सिकेको भए त भाइ राम्रै हुन्थ्यो होइन। त्यही हो, घर सर लिप्यो, नानी पनि बिरामी, अहिले त्यो सुई हानेकोले गर्दा ज्वरो आइरहेको छ, तनाव छ हजुरहरू। त्यही हो, आजको भिडियो यति नै राखिदिउँ। हजुरहरूलाई कस्तो जानु हो र, त्यसो फेरि म अर्को थप्छु ल यसमा। ल भाइलाई चाहिँ राम्रो जानकारी दिइसक्छु। छिटो लुगा लगाएर आउनु त अनि, कहाँ यतिकै कहाँ जाडो हुन्छ, ज्याकेट त लगाएर आउनु।
ल, दाइले दिन्छ नि त, ल त्यसो। त्यही हो। अनि भाइले सानो सुझाव दियो होइन, अब चाहिँ त्यसै पनि गर्नु पर्ला यसो सेपरेटमा। त्यही हो, thank you so much जतिजनाले आफ्नो सेकेन्ड सेकेन्ड आफ्नो अमूल्य समय दिएर म जस्तो मान्छेको भिडियो हेरिदिनुहुन्छ, हेरिदिइराख्नु भएको छ, धन्यवाद भन्न चाहन्छु हृदयबाटै तपाईँहरूलाई। तपाईँले सोचेको आँटेको कामहरू सबै सफल होस् हजुरहरू। अनि त्यही भन्न चाहन्छु, दुई दिनको जिन्दगी मान्छे भनेको चाहिँ केवल एक मुठी सास मात्रै रहेन, आज छ भोलि छैन। जति दिन बाँचिन्छ खुसी बाँडौँ अनि एकअर्कामा साथ सपोर्ट गरौँ होइन। नयाँ हुन्छ भने च्यानलमा सब्सक्राइब गर्नु होला। अनि कमेन्ट बक्स तपाईँहरूको लागि एकदम खुल्ला छोडिदिएको छु, सर कमेन्ट बक्समा मन लागेको कुरा छोड्न सक्नुहुनेछ। भोलि चाहिँ अलिक लामो भिडियो हाल्नेवाला छु होइन। भोलि बुवा र म चाहिँ जङ्गल जानेवाला छौँ, विशेष काम छ, हेरौँ के हुन्छ भोलिको दिन देखिएको छैन होइन। भोलिको भ्लग चाहिँ एकदम राम्रो ल्याउनेवाला छु होइन। आज चाहिँ नानी बिराम भएर तनावले गर्दा खासै लामो भिडियो पनि बनाउन पाइनँ। जे जस्तो भए पनि राम्रो मानेर हेरिदिनु भयो होला भन्ने आशा छ। आजलाई चाहिँ बिदा हुन चाहन्छु अनि यति नै। हस्त हजुरहरू सबैजनालाई भोलि भेट्नेछु भन्दै आजलाई चाहिँ बिदा हुन चाहन्छु है त। धन्यवाद, बाई बाई।